धेरै लामो समयदेखि टिकापुर उद्योग वाणिज्य सङ्घ टिकापुरका विकासका निमित्त सधैँ अग्रपङ्क्तिमा छ।
र टिकापुर एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ परिचय दिनको लागि एउटा सकारात्मक पक्ष हो।
गर्यो, धन्यवाद छ, मनोरञ्जन पनि हो।
एकदमै समग्र भन्नुपर्दा यो चाहिँ धेरै राम्रो छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी टिकापुर नगरपालिकामा हुन गइरहेको टिकापुर महोत्सवको अपडेट लिनका लागि हामी टिकापुर महोत्सव प्राङ्गणमा छौँ र टिकापुर महोत्सवको लगभग 95% काम समापन भइसकेको आयोजकले जनाएको छ। महोत्सवका विशेषताहरू के के छन् र महोत्सवले खेल्ने भूमिका के के हुन् भन्ने विषयमा कुराकानी गर्नका लागि यस महोत्सव अर्थात् टिकापुर महोत्सव 2081 का मिडिया संयोजक समेत रहनुभएका आदरणीय व्यक्तित्व टिकापुर उद्योग वाणिज्य सङ्घका सदस्य प्रकाश तिमिल्सिना हामीसँग हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम छु।
टिकापुर महोत्सवको भव्य तयारी भएको छ। यो वर्षको महोत्सव अझ फरक हुनेछ भन्ने खालको अपेक्षा लिएका छन्, यसलाई कसरी लिनुभएको छ?
टिकापुर उद्योग वाणिज्य सङ्घको आयोजनामा विगत 2065 सालदेखि टिकापुर महोत्सव आयोजना गर्दै आइरहेका छौँ। हरेक वर्ष चाहिँ टिकापुर महोत्सव आयोजना गर्दै गर्दा प्रत्येक वर्ष टिकापुर उद्योग वाणिज्य सङ्घबाट कुनै न कुनै टिकापुरको विकासका निमित्त कुनै न कुनै एजेन्डाहरू हामीले आफ्नो प्रमुख अतिथि मार्फत नेपाल सरकारलाई झकझगाउने गरिरहेकै छौँ। यो महोत्सव जस्तो यो सुदूरपश्चिम औद्योगिक व्यापार मेला भनेर जुन 2081 को महोत्सव छ, यसमा चाहिँ अहिले हामीले लगभग तयारी अन्तिम चरणमा पुग्यो भन्दा पनि हुन्छ। अन्तिम चरणमा पुग्दै गर्दा यतिखेर टिकापुरमा एयरपोर्ट चलेको छ। टिकापुरमा विकासको गति एक किसिमले लिएको जनअपेक्षा छ। त्यो अपेक्षालाई साकार पार्नका निमित्त पनि टिकापुर उद्योग वाणिज्य सङ्घले यो पटकको आफ्नो यो महोत्सवको उद्घाटनको मञ्चबाट एउटै एकसूत्रीय माग के लिएको छ भन्दा टिकापुर एयरपोर्टलाई चाहिँ अपग्रेड हुनुपर्छ, टिकापुर एयरपोर्टमा अब काले पत्रे हुनुपर्छ, टिकापुर एयरपोर्टभित्रको संरचनाहरूलाई अब चाहिँ एक किसिमको व्यवस्थित हुनुपर्छ भनेर हामीले एक सूत्रीय माग पनि राख्ने भनेका छौँ। यो यहाँहरूको लोकप्रिय मिडिया मार्फत पनि हामीले योभन्दा पहिले पनि जानकारी गराइसकेका छौँ। र भोलि खुसीको कुरा के छ भन्दा भोलि यो मञ्चमा टिकापुर यो महोत्सवको मञ्चमा हाम्रो नागरिक उड्डयन तथा पर्यटन मन्त्री आदरणीय बद्री पाण्डे, त्यसै गरी राज्य मन्त्री अरुण चौधरी र प्रदेश सरकारका मन्त्री पनि आदरणीय लक्ष्मण किशोर चौधरी जो यहाँकै सांसद हुनुहुन्छ, उहाँलाई हामीले यो मञ्चमा तिनैजनालाई यही मञ्चमा उतारेर सकिन्छ मौसमले साथ दियो भने यही एयरपोर्टमा ल्यान्ड गराएर उहाँहरू मार्फत यो टिकापुर तपाईँहरूको पर्खाइमा छ, यो टिकापुर एयरपोर्ट कालो पत्रेको पर्खाइमा छ र एयरपोर्टको के अरे स्तर उन्नतिको पर्खाइमा छ भन्ने किसिमले एउटा बोझिलो माग हामीले चाहिँ राख्ने तयारी गरिरहेका छौँ।
भनेपछि तपाईँले अघि भनेको कुरालाई मैले सापट्टि एउटै मञ्चमा यति ठुला तिनजना व्यक्तित्व आउँदाखेरि टिकापुर महोत्सव सँगसँगै टिकापुरको विमानस्थलका लागि फरक पोइन्ट हुने देखिएको छ।
अवश्य पनि टिकापुर महोत्सव भनेर हामीले जुन आयोजना गर्दैछौँ विगत 2065 सालदेखि टिकापुरको प्रत्येक पटक टिकापुर उद्योग वाणिज्य सङ्घले यो टिकापुरको विकासका निमित्त प्रत्येक वर्ष फरक कुनै कुनै एउटा माग, त्यस जस्तो अहिले टिकापुर विकासको यो लम्की खक्रोला सडक होस् या सनकट्टी पुल होस् या तपाईँको भन्सार र क्वारेन्टाइनको कुरा होस् या एयरपोर्टको कुरा होस्, विगत धेरै लामो समयदेखि टिकापुर उद्योग वाणिज्य सङ्घ टिकापुरका विकासका निमित्त सधैँ अग्रपङ्क्तिमा छ। र गत वर्ष पनि हजुरहरूलाई जानकारी होला, यहाँको हाम्रो जनप्रतिनिधिहरूलाई, हाम्रो सङ्घीय माननीयहरूलाई, प्रदेश माननीयहरूलाई टिकापुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा खोइ नेताज्यू कता हुनुहुन्छ, हाम्रो विकास कहिले हुन्छ भन्ने किसिमका जस्ता मेसेजिङ क्याम्पेनिङहरू पनि हामीले सुरु गरेका थियौँ। यो टिकापुर बन्नुपर्छ, यो टिकापुर बनाउनका निमित्त यहाँकै मान्छेहरू जाग्नुपर्छ भनेर यो विकासका निमित्त टिकापुर उद्योग वाणिज्य सदैव अग्रसर छ र अग्रसर भइरहनेछ भन्ने पनि जानकारी लिन चाहन्छु।
भनेपछि अब टिकापुर महोत्सवको पछिल्लो तयारी भनौँ, अब भोलिबाटै महोत्सव सञ्चालन हुँदैछ अर्थात् महोत्सव सुचारू हुँदैछ, त्यसको विषयमा तयारी चाहिँ कतिको भएको छ, स्टल व्यवस्थापनको विषयमा के भएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
टिकापुर महोत्सवको तयारीको सन्दर्भमा लमसम हाम्रो 95 भन्दा पनि 100% काम कम्प्लिट भइसकेको छ भन्दा हुन्छ। हजुरहरूलाई हामीले आन्तरिक सेक्युरिटीदेखि लिएर बाह्य सेक्युरिटीहरूमा हामी एकदमै सफल भएका छौँ। स्टलहरू यो वर्ष चाहिँ अन्य वर्षको तुलनामा हामीलाई अहिले स्टलको माग यति आइरहेको छ कि टिकापुरका स्थानीय व्यवसायी सँगसँगै बाहिरका बाह्य व्यवसायीहरूबाट पनि एकदमै धेरै माग भएको छ। अहिले चाहिँ हामीले स्टल लमसम हाम्रो फुलफिल भएको अवस्था छ। त्यसै गरी रमाइलो मेलाहरू पनि लमसम कम्प्लिट भएको छ र टिकापुर महोत्सवमा योपालि चाहिँ अलिक फरक भनेर हामीले जो भन्दै गरेका छौँ, थारू गाउँ भन्ने छ। थारू गाउँभित्र थारू इतिहास सम्झिने खालको एउटा सङ्ग्रहालय निर्माण गरेका छौँ। त्यो सङ्ग्रहालयमा एकचोटि हजुरहरूले भिजिट गर्नुहुन्छ भने थारू कल्चर के हो, थारू संस्कृति के हो, त्यहाँभित्रको कला संस्कृति के के रहेछ भन्ने कुरा तपाईँहरूले सरसर्ती देख्नुहुनेछ। त्यो पनि योपटक हामीले केही न केही नयाँ गर्नुपर्छ, केही चेन्जेबल गर्नुपर्छ टिकापुरका निमित्त। टिकापुरमा चाहिँ आर्थिक गतिलाई अलिक गतिशील बनाउन, आर्थिक गतिविधिहरूलाई गतिशील गर्नका निमित्त टिकापुर महोत्सव आयोजना गरेको हो। त्यही अपेक्षा अनुरूप यो चाहिँ सक्सेस हुन्छ भन्ने हामीलाई लागेको छ।
भनेपछि टिकापुर महोत्सवको पछिल्लो समयमा जुन तपाईँले कलाकारका कुराहरू पनि आएका छन्, कलाकारहरूको कस्ता कहाँबाट आउँदै हुनुहुन्छ, यसको विषयमा पनि जानकारी गराइदिनुहोस्।
कलाकार भन्नाले अब यो हाम्रो महोत्सव मेला उत्सव भन्नाले एउटा रमाइलो गर्ने प्लेटफर्म पनि भएको कारणले गर्दा योपालि पनि हाम्रो चर्चित गायिका मेलिना राईदेखि लिएर नायक पल शाह, त्यसै गरी रचना रिमालदेखि लिएर प्रमोद खरेल, शिव परिवारदेखि लिएर हजुरको के अरे हाम्रो दोहोरी गायिका ईश्वर सन्ज्याल, त्यसै गरी टिकटक स्टारहरू छन्, डान्सरहरू छन्, स्थानीय प्रतिभाहरूको यहाँ चाहिँ बेजोड प्रस्तुति रहनेछ। स्थानीय क्लबहरूलाई हामीले कम्तीमा कोही पनि टिकापुरमा आफ्नो चाहिँ कला र गलालाई ब्याक नहोस् भन्ने हिसाबले स्थानीय स्तरबाट पनि हामीले यो प्लेटफर्म दिनका निमित्त टिकापुर उद्योग वाणिज्य सङ्घले उहाँहरूसँगको कोलाबोरेसनमा उहाँहरूलाई हामीले जिम्मा दिएर स्थानीय स्तरमा तपाईँहरू कला एउटा प्रतिभा भएको व्यक्तिलाई यो प्रस्फुटन गर्ने ठाउँ हो, यो प्लेटफर्म हो, यहाँ चाहिँ अगाडि ल्याउनुहोस्। यो चाहिँ कम्तीमा यहीँको व्यक्ति अहिले नेसनल लेभलको, जस्तो मैले कलाकारलाई राष्ट्रिय र स्थानीय त म त भन्दिनँ, कुनै पनि व्यक्तिले राष्ट्रिय अन्तर्राष्ट्रिय मैले किन भन्दिनँ भन्दा उसले आफ्नो क्षमता र कलाले खाने हो। यहीँकै व्यक्ति अहिले राष्ट्रिय कलाकार छ, यहीँकै व्यक्ति कोही स्थानीय कलाकार होला। त्यही कारणले गर्दा यो कलाकारितामा म वर्गीकरण गर्न चाहिँ चाहन्न। त्यही कारणले गर्दा कला र गला भएको व्यक्ति यो महोत्सव फिल्डमा, यो महोत्सवको ग्राउन्डमा, यो महोत्सवको स्टेजमा कहीँ पनि छुट्दैन। योमा टिकापुर उद्योग वाणिज्य सङ्घ क्लियर।
टिकापुर क्षेत्रका लागि टिकापुर महोत्सवले गत सालका गत वर्षहरूका महोत्सवभन्दा अलिकति बेग्लै खालको महोत्सव होस्। टिकापुर महोत्सवमा जुन माग राखेर टिकापुर महोत्सव हुन्छ त्यो माग टिकापुरका वासीहरूलाई पनि त्यसको प्रत्यक्ष रूपमा प्रभाव परेको आभास होस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद हजुर।
टिकापुर महोत्सवको विषयमा हामी केही प्रतिक्रिया सर्वसाधारणहरूसँग पनि लिइरहेका छौँ। त्यसै गरी यस क्षेत्रका समाजसेवी आदरणीय व्यक्तित्व कटक थापा हामीसँग हुनुहुन्छ र उहाँसँग यस विषयमा यसको महोत्सवको जानकारी अर्थात् महोत्सवको विषयमा तपाईँले कस्तो लाग्यो, टिकापुर महोत्सवको सकारात्मक पक्ष के छ भन्ने प्रश्न उहाँलाई पनि सोध्छौँ। टिकापुर महोत्सव सञ्चालन हुँदैछ, टिकापुर महोत्सवको सकारात्मक पक्षबाट बयान गर्नुपर्दा तपाईँले कसरी गर्नुहुन्छ?
गर्यो, धन्यवाद छ, मनोरञ्जन पनि हो। हामी सधैँभरि अर्काको दास भइरहनुपर्ने जो परिस्थिति छ यसलाई अन्त्य गर्नुपर्छ। यो मौसम अर्काका सामान ल्याएर यहाँ भाडामा ल्याएर यहाँ जुन मौसम चलाइरहेको छौँ नि, हामीलाई घिन छैन, लाज छैन, तर लाज हुनुपर्छ, हामीलाई इख हुनुपर्छ। अर्काका भरमा हामी नचलाउँ, हामीले यसै गरी मौसम चलाउँदै रहौँ र परिवर्तन पनि ल्याउँदै रहौँ। मौसम गर्ने अनि परिवर्तन नल्याउने यो उचित हुँदैन।
आदरणीय दर्शकबिनहरू, टिकापुर महोत्सवको विषयमा हामीले विभिन्न सामाजिक व्यक्तित्वहरूसँग पनि केही अवधारणा अर्थात् उहाँहरूका चाहिँ धारणा लिइरहेका छौँ। धारणा लिने क्रममा अहिले हामीसँग टिकापुर नगरपालिकामा स्थायी नागरिक एवं नेकपा एमालेका जिल्ला कमिटी सदस्य भूपेन्द्र साहुजी हामीसँग हुनुहुन्छ र उहाँसँग पनि यो महोत्सवको बारेमा सकारात्मक पक्षबाट उहाँले के बुझ्नु भएको छ, यहाँलाई स्वागत छ।
ए धन्यवाद। मेरो व्यक्तिगत विचारबाट जसरी अहिले टिकापुर उद्योग वाणिज्य सङ्घले हरेक वर्ष चाहिँ यो वर्ष पनि एउटा आफ्नो महोत्सवको रूपमा टिकापुर महोत्सव प्रत्येक वर्ष लगाइरहेको छ। यसका सकारात्मक पक्ष भनेको टिकापुरलाई टिकापुरदेखि लगायत टिकापुरका सम्बन्धित पालिकाहरू र देश विदेश अहिले अनलाइन शुभारम्भ न्युजबाट देश विदेशमा टिकापुरमा पनि महोत्सव लाग्दो रहेछ र टिकापुर एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ परिचय दिनको लागि एउटा सकारात्मक पक्ष हो।
भनेपछि यसले सुधार्न पर्ने केही पाटोहरू छ। टिकापुर महोत्सव गत सालका महोत्सवहरू अर्थात् गत वर्षहरूका महोत्सवहरूमा पनि विभिन्न खालका मागहरू राखेका छन्, केही त्यस्तो नपुगेको नपुग भएको जस्तो तपाईँले केही लागेको छ?
टिकापुर महोत्सव जस्तै हामी मनाइरहँदा अहिले अलिकति पुलिस प्रशासनले पनि केही कुराहरू यो महोत्सवमा केही रमाइला पाटाहरू पनि छन्। त्यो रमाइला पाटाहरूमा चाहिँ अलिकति महोत्सवमा रमाइलो गर्दै गर्दा अलिकति खुकुलो पनि हुनुपर्छ। जस्तै सुरक्षालाई मध्यनजर गर्दै खुकुलो चाहिँ हुनुपर्छ। खुकुलो हुनु भनेको चाहिँ अराजक हुनु होइन, तर अलिकति खुकुलो पार्दा महोत्सवलाई अलिक थप टेवा मिल्छ। र अर्को पक्ष भनेको उद्योग वाणिज्य सङ्घमा रहनुभएका यो कमिटीमा रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कमिटीले विगतका वर्ष चाहिँ महोत्सव मनाइसकेपछि केही टिकापुरलाई टेवा पुग्ने काम, यो समाजलाई टेवा पुग्ने काम, केही सकारात्मक कुराहरू चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
आदरणीय दर्शकबिन, यतिखेर हामी टिकापुर नगरपालिका स्थित टिकापुर महोत्सव हुने प्राङ्गणमा अर्थात् महोत्सव स्थलमा छौँ र टिकापुर महोत्सवको विषयमा पछिल्लो चरण टिकापुर महोत्सव निकै नै रमाइलो हुन्छ भन्ने टिकापुरबाट म्यासेज गएका छन्। यी म्यासेजहरू यथार्थ म्यासेज हुन्। टिकापुर क्षेत्रका वरिपरि रहेका टिकापुर पार्क, टिकापुरसँगै जोडिएको पदम प्रकाशेश्वर महादेवको मन्दिर, त्यसै गरी तपाईँको डल्फिन क्षेत्र, मोहना, त्यस्तै गरी टिकापुर नजिकै रहेको कर्णाली चिसापानीको पुल लगायतका विभिन्न धार्मिकदेखि पर्यटकीय स्थल टिकापुरका वरिपरि रहेका छन्। ती पर्यटकीय क्षेत्र हेर्नका लागि टाढाबाट टिकापुर महोत्सव हेर्ने नागरिकहरूको घुइँचो टिकापुरमा आउने गरेको तथ्य हामीसँग छ र त्यो अनुरूप यो साल पनि टिकापुरमा बाहिर बाहिरबाट टाढा टाढाबाट टिकापुर महोत्सव अवलोकन गर्नका लागि विभिन्न व्यक्तित्वहरू बाहिरबाट आउने प्रचलन छ। त्यो अनुसार यो वर्ष पनि टिकापुरमा बाहिरबाट अवलोकन गर्ने व्यक्तित्वहरू टिकापुरमा आउनुहुनेछ। महोत्सव तपाईँलाई कस्तो लाग्यो? महोत्सव गर्दाखेरि तपाईँले के प्रभाव देख्नुभएको छ? यो महोत्सवको सकारात्मक पक्ष के हो भन्ने प्रश्न उठाइरहेका छौँ। यस विषयमा कुराकानी गर्न हामीसँग हरियाली सहकारी संस्थाका प्रबन्धक धनबहादुर बुढामगर हामीसँग हुनुहुन्छ र उहाँसँग हामी केही प्रतिक्रिया लिन्छौँ। महोत्सवको बारेमा तपाईँले के बुझ्नुभएको छ? टिकापुर महोत्सवको विषयमा तपाईँको पोइन्ट अफ भ्यूबाट सकारात्मक पक्ष कसरी केलाउनुहुन्छ भन्ने प्रश्न उहाँलाई सोध्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
कस्तो लाग्यो महोत्सव? पछिल्लो समय महोत्सव टिकापुर महोत्सव हुँदैछ, तपाईँले के भन्नुहुन्छ महोत्सव आयोजककर्ता र टिकापुर महोत्सव हेर्न आउने अवलोकनकर्ताहरूलाई?
यसमा खासमा के छ भने औद्योगिक, सांस्कृतिक, शैक्षिक, कृषि एवं पर्यटकीय सम्भावना सुदूरपश्चिमको परिकल्पना भन्ने मूल नाराका साथ जुन किसिमले यो टिकापुर महोत्सव 2081लाई जुन आयोजना गरिएको छ, यो एकदमै यो टिकापुरवासीका लागि, यो टिकापुर क्षेत्रको लागि र सुदूरपश्चिमको लागि चाहिँ एकदम गौरवको विषय जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले विगतका दिनदेखि विगतका सालहरू जसरी कार्यक्रमहरू गर्दै आएको छ, यसले चाहिँ यो क्षेत्रको विकास, यहाँको स्तर उन्नति, आर्थिक स्तर उन्नति, शैक्षिक कुराहरूलाई बढावा दिने र यसै गरी यहाँको चाहिँ कृषि र पर्यटनलाई चाहिँ उजागर गर्ने सम्भावना देखिएको हुँदा यो चाहिँ एकदमै समग्र भन्नुपर्दा यो चाहिँ धेरै राम्रो छ।
आजको कार्यक्रममा अहिलेसम्म तपाईँले हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म यज्ञराज सिमखडा पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।